कानुनमा रहेका परस्पर विरोधी व्यवस्थाका कारण प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीइभीटीअन्तर्गत प्रमाणपत्र तहमुनिका स्वास्थ्य सम्बन्धी शैक्षिक कार्यक्रम अन्योलमा परेका छन्। राष्ट्रिय चिकित्सा शिक्षा ऐनमा रहेका दुई फरक व्यवस्थाका कारण 238वटा शैक्षिक संस्थाका कार्यक्रम प्रभावित भएका हुन्।
सीटीइभीटीअन्तर्गत 238वटा शैक्षिक संस्थाले प्रमाणपत्र तह मुनिका स्वास्थ्य शिक्षाका कार्यक्रम पठनपाठन गराउँदै आएका छन्। अनमी, सीएमए, ल्याब असिस्टेन्ट, आयुर्वेद, आम्ची, अकुप्रेसर, अकुपन्चर जस्ता 18 महिने शैक्षिक कार्यक्रममा वर्षमा 8,000 भन्दा बढी विद्यार्थी अध्ययन गर्छन्। यसअघि एसईई परीक्षाको नतिजा लगत्तै विद्यार्थी भर्नाका लागि प्रवेश परीक्षा लिई श्रावणमा नयाँ शैक्षिक सत्र सुरु गरिन्थ्यो। तर यसपटक असार बित्न लाग्दा पनि प्रवेश परीक्षाका लागि आवेदन नै खुलाइएको छैन। चिकित्सा शिक्षा ऐनका दुई फरक व्यवस्थाले ती कार्यक्रममा नयाँ भर्ना नै प्रभावित भएको छ।
अहिले त आज असार मसान्त बितिसक्दा पनि संस्था रिनुकै प्रक्रिया सिद्धिएको छैन, त्यसमा भर्नाको प्रक्रिया त अन्योलै छ। अब यो संस्था रिन्यू गरिसकेपछि यो संस्थाहरूलाई चाहिँ भर्नाको प्रक्रिया दिने नदिने भन्दा यसपालि सीटीइभीटीले नियमअनुसार भर्ना खुलाउने भयो भने पनि दसैँ अगाडि चाहिँ यो अन्योलको स्थिति रहन्छ।
राष्ट्रिय चिकित्सा शिक्षा ऐनको दफा 15 को उपदफा 4 मा प्रमाणपत्र तह मुनिका स्वास्थ्य शिक्षा सम्बन्धी कुनै पनि कार्यक्रम सञ्चालन नगर्ने उल्लेख छ। तर सोही दफाको उपदफा 5 मा भने तोकिए बमोजिम फेज आउट र स्तरोन्नति गर्ने उल्लेख छ। यो ऐन कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी रहेको चिकित्सा शिक्षा आयोग कार्यक्रम सञ्चालन गर्न दिने पक्षमा छैन।
ऐनको अध्ययनबाट ऐनले राखेको प्रावधानलाई हेर्दाखेरि हामीले देखिने कुरा के हो भने पिसिएल भन्दा तलको कार्यक्रम अब कसैले चलाउँदैन, चलाउन पाइँदैन। तर चलिसकेको कार्यक्रम के गर्ने? फागुन 10 भन्दा अगाडि चलिसकेको कार्यक्रम के गर्ने त? त्यसलाई त त्यो विद्यार्थी त मर्कामा पर्न त भएन, विद्यार्थीको दोष त होइन, होइन? त्यस भएको हुनाले त्यसलाई कम्प्लिसन गर्ने टाइमिङ दिएर अब तिमी पिसिएलतिर अपग्रेड हुन्छौ कि फेज आउट गर्छौ, त्यो चाहिँ चोइस छ। नयाँमा जान्नु, नयाँ चाहिँ सुरु गर्न पाइन्न।
चिकित्सा शिक्षा ऐनमा दुई फरक व्यवस्था रहेको विषय अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। तर सीटीइभीटीले भने एक पटकका लागि भन्दै यो वर्ष भर्ना खुलाउने निर्णय गरेको छ।
यही 28 गते, असाढ 28 गते बसेको परिषदले त्यसलाई चाहिँ निर्णय गरिसकेको छ एक पटकको लागि, किनभने कानुनको धारा टेकेर एक पटकको लागि सञ्चालन गर्न दिने र त्यो सञ्चालन गर्नको लागि अनि अपग्रेड गर्ने, फेज आउट गर्ने त्यो के बमोजिम।
स्वास्थ्य मन्त्रालयले प्रमाणपत्र मुनिको स्वास्थ्य शिक्षा हासिल गरेकाहरूलाई 2080 सालपछि रोजगारी नदिने निर्णय यसअघि नै गरिसकेको छ। त्यसैले नयाँ भर्ना खुलाएर विद्यार्थीको भविष्य अन्योलमा पार्ने भन्दा पनि ऐनमै एकरूपता कायम गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।